गरे नमना, गरे नमना, मनाका तरङ्गलाई शुभकामना। नमस्कार, म लमजुङबाट लक्ष्मीप्रसाद मिश्र। मभन्दा अगाडि आउनुहुने पर्दामा रहनुहुने मित्रलाई नयाँ पऱ्यो जस्तो लाग्छ मलाई, या म आएको अघि उहाँ आउनुको अर्थ पनि याद भएन। धन्यवाद छ जोडिदिनु भयो। पहिलोपटक यहाँको कार्यक्रम सञ्चालनमा जोडिन पाएँ, म ज्यादै भाग्यमान ठानेको छु। आज मैले तिनवटा मुक्तक लिएर आएको छु। सायद मुक्तक लयात्मक गरेर गाउने मान्छे कमै देखेको छु र मैले मुक्तकलाई लयात्मक गर्ने प्रयास गर्नेछु जहिले पनि, कुनै पनि विधाहरू जाने पनि नजाने पनि। फरक खालको भावहरू छ। मैले मुक्तक लिएर आएको छु यो राष्ट्रभक्तिसँग सम्बन्धित अथवा सुरक्षा कर्मचारीसँग सम्बन्धित रहेको छ। यसरी सुरु हुन्छ। चन्द्र सूर्य रातो झन्डा फरफराउँदै हिँडेको छु। चन्द्र सूर्य रातो झन्डा फरफराउँदै हिँडेको छु। आमा माथि धावा बोल्दा खुकुरीले गिडेको छु। चन्द्र सूर्य रातो झन्डा फरफराउँदै हिँडेको छु। आमा माथि धावा बोल्दा खुकुरीले गिडेको छु। एक मुठी सास छँदा मैदानमा लड्छु म त। एक मुठी सास छँदा मैदानमा लड्छु म त। धरती माता जोगाउन बैरीसँग भिडेको छु। धरती माता जोगाउन बैरीसँग भिडेको छु। तेस्रो मुक्तक। जीवनको आहुति नि परिहाए दिन्छु मैले। जीवनको आहुति नि परिआए दिन्छु मैले। गोली गट्ठा हतियार जति बेलै लिन्छु मैले। गोली गट्ठा हतियार जति बेलै लिन्छु मैले। बैरी हिँड्ने बाटो हेरी जति बेलै, माफ गर्नुहोस्, बैरी हिँड्ने बाटोतिर दूरबिनले हेर्छु सधैँ। बैरी हिँड्ने बाटोतिर दूरबिनले हेर्छु सधैँ। बैरी कस्तो हुन्छ भन्दा देखे हुँदी चिन्छु मैले। बैरी कस्तो हुन्छ भन्दा देखे हुँदी चिन्छु मैले। यही पसिना बगाएमा रगत जोगिन्छ है। यही पसिना बगाएमा रगत जोगिन्छ है। मातृभूमि जोगाउन पीडा कष्ट भोगिन्छ है। मातृभूमि जोगाउन पीडा कष्ट भोगिन्छ है। युद्ध हारी भाग्नेलाई पिछा गरी लखेटिन्छ। युद्ध हारी भाग्नेलाई पिछा गरी लखेटिन्छ। लुकिरहेका बैरी पनि समाउन खोजिन्छ है। लुकिरहेका बैरी पनि समाउन खोजिन्छ है। चन्द्र सूर्य रातो झन्डा फरफराउँदै हिँडेको छु। आमा माथि धावा बोल्दा खुकुरीले गिरेको छु। आमा माथि धावा बोल्दा खुकुरीले गिरेको छु। धन्यवाद। जय नेपाल।
वाउ वाउ वाउ, यति मिठो, यति मिठो, यति मिठो हजुरको शब्दलाई मैले कुनै पनि बयान गर्न सक्दिनँ। लक्ष्मी प्रसाद सर, म तपाईँको कुन कुन शब्दले चाहिँ बयान गरौँ हजुरको मुक्तकलाई? यति मिठो कि त्यही पनि मुक्तकमा यस्तो लय हालेर वाचन गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद। हाम्रो कार्की डिबी सरले महान देशभक्त भाव भन्नुभएको छ। यति मिठो, यति मिठो, मैले साँच्ची नै भन्नुपर्दा हाम्रो मैले कार्यक्रम चलाएको हुन लागिसक्यो 4-5 महिना यही मनका तरङ्ग चलाएको। त्यही पनि यति यो मुक्तकमा जे होस् लय हालेर यति मिठोसँग वाचन गरेको गर्नुहुन्छ, अरू हाम्रो स्रष्टाहरूले पनि आदरणीय गुरुहरूले पनि गर्नुहुन्छ, तर यति मिठो र मुक्तकमा लय हालेर चाहिँ मैले वाचन गरेको सुनेको थिइनँ। हाम्रो आदरणीय लक्ष्मी प्रसाद सरले वाचन गरिदिनु भएको, उहाँलाई धेरै धेरै धन्यवाद। मेरो सम्मान पनि न्यानो अभिवादन पनि टक्राउन चाहन्छु। यति मिठोसँग वाचन गरिदिनु भएको छ कि धेरै धेरै धन्यवाद हाम्रो कृष्ण लक्ष्मी प्रसाद सरलाई। आगामी दिनहरूमा पनि हजुर मनका तरङ्गको कार्यक्रममा यसै गरी नै मिठो मिठो रचना लिएर हाम्रो कार्यक्रममा उपस्थिति हुनुहुन्छ भनेर पक्कै पनि आशा गरेको छु। आजदेखि पक्कै पनि हाम्रो मनका तरङ्गको कार्यक्रममा माया गरिदिनुहुन्छ भनेर आशा गरेको छु। सबैजना सर मिसहरूले जतिजना हाम्रो पर्जामा।